समाधान के त हैन? अब समाधानको उपाय पनि त जान्नु पर्यो, कारण त जान्नुभयो हैन।
पऱ्यो।
अब यसलाई कसरी तपाईँको फर्मबाट या अरू अरू किसानको फर्मबाट पनि यो समस्या समाधान हुन्छ। सबभन्दा पहिलो रूपमा बाख्रालाई सन्तुलित आहार, पौष्टिक तत्त्व हैन, आहार दिनुपर्छ। त्यसपछि यसमा पर्याप्त मात्रामा हरियो घाँस, दानामा मकै, चामलको कनिका, त्यसपछि भटमासको पिना, त्यसपछि गहुँ हैन, यिनीहरू पर्याप्त मात्रामा उसको शारीरिक तौल अनुसार दिनुपर्छ है। अर्को भनेको अनिवार्य रूपमा है, अनिवार्य रूपमा मिनरल मिक्सचर जुन मार्केटमा धेरै ब्रान्डको आउँछ, जस्तैमा बोबियोके भयो, भेटोमिन भयो, एग्रिमिन फोर्ट भयो हैन, अरू पनि धेरै मार्केटमा आउँछ, हजुरहरूले त्यो खुवाउन सक्नुहुन्छ हैन। अब त्यो यसको डोज भनेको पसलवालाले किन्ने बेलामा बताइदिन्छ हैन, कसरी खुवाउने के खुवाउने भनेर। अनि अर्को भनेको नियमित रूपमा जुकाको औषधि खुवाउनुपर्छ है। अनिवार्य रूपमा हरेक 3-3 महिनामा बाख्रालाई जुकाको औषधि दिनुपर्छ। पहिलो हजुरले फेनबेन्डाजोल दिनुभयो भने त्यसपछि अल्बेन्डाजोल दिनु, त्यसको अर्को 3 महिनामा, फेरि अर्को 3 महिनामा लिभामिसोल, अक्सिकोलन नाइट दिनु। मार्केटमा धेरै किसिमको आउँछ हैन, धेरै ब्रान्डको आउँछ, जुन मैले स्क्रिनमा पनि हालिदिन्छु, हजुर किसानहरूले पनि हेर्न सक्नुहुन्छ, तपाईँले पनि हेर्नुहोला हैन। अनि त्यसपछि परजीवीको औषधि खुवाइसकेपछि अनिवार्य रूपमा लिभर टोनिक दिनु होला है, उसको लिभर मजबुत बनाउनलाई। अनि त्यसपछि दीर्घकालीन रोगहरूको, भाइरल रोगहरू हैन, खोप जुनको उपलब्ध छ, पिपिआरको खोप, एफएमडी खोप हैन, अनिवार्य रूपमा लगाउनु होला है। अनि त्यसपछि बाख्रा बिरामी भयो भने तुरुन्तै पशु प्राविधिकहरूलाई बोलाएर उपचार गराउनु होला हैन। गोठको सफा सुग्घर राख्नु होला, फोहोर यस्तो यस्तो फोहोर नराख्नु होला, दिनदिनै सफा गर्नु होला। यसले किर्ना, जुम्रा, उपिया हैन, यसले पनि बोका एउटा नखोज्ने समस्या बनाउँछ है। यसले मिथेन ग्यास पनि उत्पादन गर्छ हैन, खोकी लाग्ने, रुगा लाग्ने हैन, बारम्बार ठस ठस खोक्ने हैन, त्यस्तो समस्या पनि आउँछ। अनि अर्को भनेको यो छ नि, हजुरले पुरै बार्नु भएको छ है, हावा खेल्ने ठाउँ पनि हुनुपर्छ हैन, हावा खेल्ने, हावा ओहोर हो, हावा ओहोर दोहोर हुने ठाउँ हुनुपर्छ हैन।
यो जाली हाल्नुपर्छ अब पछि।
अनि त्यसपछि बाख्रालाई सुक्खा ओसिलो हैन ठाउँ हुनुपर्छ। बाख्रालाई तनावमुक्त हैन कोस गरेर राख्नु हुँदैन। बरु 5वटै पाल्नु, 10वटा पालेर यो बाख्रा बोका खोजेन भने के काम हैन, बरु 5वटा पाल्नु, त्यसलाई राम्रोसँग सन्तुलित आहार दिनु हैन, हो कि भन्नु त है।
के काम हो? हो हो
अनि त्यसपछि त्यो बाख्राहरूलाई भिडभाडमा धेरै नलैजानु के, गर्मी धेरै गर्मी हुने ठाउँ छ भने त्यसलाई शीतल पार्ने फ्यानहरू झुन्ड्याइदिनु होइन, कसरी हुन्छ के हुन्छ त्यो बचाउनु के होइन। अनि त्यसपछि अर्को भनेको सबभन्दा मुख्य भनौँ न, हजुरहरूको लगायत धेरै किसानहरूको समस्या छ, सबैले त बोका पाल्न सक्दैन होइन। अब 5वटा बाख्रा पाल्नुहुन्छ, 10वटा बाख्रा पाल्नुहुन्छ, बोका पाल्न त एउटा सक्दैन। के हुन्छ, एउटा टोलमा एउटा बोका हुन्छ, त्यही बोका कहाँ लानुहुन्छ हो, त्यो बोका फेरि 1 वर्ष 2 वर्ष 3 वर्षसम्म रहिरहन्छ होइन।
हो
अब रहिरह्यो भने के हुन्छ, अब त्यो माउलाई बोका लाएर ल्याउनु भयो, त्यो फेरि त्यसको पठ्याङ्ग्री फेरि 9 महिनामा त तयारी हुन्छ, 9 महिनामा तयारी भएपछि त्यो पठ्याङ्ग्री फेरि त्यही बोका कहाँ लानुहुन्छ।
हो हो
अनि त्यो के भयो त, बुवा र छोरीमा प्रजनन भयो, इनब्रिडिङको समस्या आउँछ, त्यसले पनि पछि बोका नखोज्ने समस्या हुन्छ है।
हो। इन्टरकास्ट आयो।
सकेसम्म होइन, हो सकेसम्म 2-2 महिनामा बोका फेर्न लगाउनु त्यहाँको पनि होइन, या त सकेसम्म आफै पाल्नु, पाल्न सक्नु भएन भने हजुरहरूले त्यहाँ फेर्नु, त्यहाँ उसले पनि फेर्नु भने अर्को अन्त ठाउँमा गएर लगाएर ल्याउनु के। अनि इनब्रिडिङ भन्छ हजुर, हो इनब्रिडिङ भन्छ।
त्यसलाई के भन्छ? इन्टरकास्ट भन्छ के भन्छ त्यसलाई? इन्टर हो
अनि त्यसपछि नाता पर्ने बीज प्रजनन भन्छ क्या त्यसलाई, नेपालीमा भन्दा नाता पर्ने बीज प्रजनन भयो, बाउ र छोरी भयो होइन।
भएन भने त्यही त हो नि,
बाउ छोरीमा त हुनु भएन, 7 पुस्तासम्म त्यो प्रजनन नाता भनौँ न, त्यो नाता नपर्ने बीज प्रजनन हुनुपर्छ क्या।
भएन।
एउटा बोकाले जम्मा 30वटा बाख्रालाई मात्र सेवा दिन सक्छ उसले होइन। तर एउटा टोलमा एउटा बोका भयो भने 400-500 बाख्रा त्यसलाई त्यहाँ गयो भने के हुन्छ, त्यो बाख्रामाथि त्यो बोका उक्लिन सक्दैन। बोका पालेको छु सर होइन, बोका उक्लिँदैन होइन, बोका जान्छ उक्लिँदैन, बाख्रा हेरेर गइहाल्छ क्या।
हजुर हजुर
त्यो कारण कस्तो हो भने उसलाई पनि प्रजननको समस्याले गर्दा होइन, उसलाई पनि शक्ति मिलिरहेको छैन कि, खनिज मिनरल भिटामिन होइन, उसलाई पनि मिनरल मिक्सचर खुवाउनुपर्छ। अहिले मैले भिडियोमा योभन्दा अगाडि भनेको थिएँ नि, बोबियोके, भेटोमिन, एग्रिमिन फोर्ट अरू अरू पनि मार्केटमा आउँछ, तिनीहरू पनि खुवाउन मिल्छ।
हजुर। सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
यो कुराहरू धेरै कुराहरूमा हामीले सिक्यौँ, जानकारी गराउनु भयो र जानकारी मैले पनि बुझ्नु पाएँ, धेरै कुरा बुझ्नु पाएँ होइन। यसमा धेरै धेरै धन्यवाद सरहरूलाई। त्यसपछि अब मैले बुझेको कुराहरू कहीँ छिमेकीहरू तल घर माथिल्लो घर आफ्नो छिमेकीहरूलाई म पनि यो बुझाउने तरिका म पनि जान्छु। त्यही कारण खोरमा आएर हजुर यही खोरमा घरमै आएर आउनुभयो, यही खोरमा आएर हजुरहरूले यो जानकारी गराइदिनु भयो। धेरै धेरै धन्यवाद हजुरलाई। नमस्कार हजुर।
नमस्कार हजुर, धन्यवाद।